घरै घरको घरमा साथीहरू
कहाँ
अनि हेरौँ हेरौँ लागेको थियो। कता हो?
सिधै हिँड्नु। आमाको घर यहाँ।
यो घर हो?
ऊ माथि पल्लो। ल हिँड्नु।
होइन
पल्लो झिक्रो त्यहाँ चाहिँ अब। त्यो यहीँ। हस्। हेलो दी, नमस्ते। बस्नुहोस् आमाकोमा।
यो घर।
मलाई चिन्नुभयो?
अस्ति आउने होइन?
हो हो त नि। आमाको यो यहाँ मान्छे भेटघाट गर्दै बोल्ने ठाउँ। हामी अस्ति यहीँ बसेको। यहाँ चाहिँ सबै होइन आमाले लेख्नु भएको किताब मात्रै रहेछ।
शीतल पनि त रहेछ नि। कहिले लेखेछ त?
सबै धेरै छ उहाँले लेख्नुभएको त। यो त्यहाँ सबै उहाँले लेखेको किताबहरू छ।
परशुराम राई नाम चाहिँ स्पष्ट थाहा छ, अनुहार यसो अहिले याद छैन बाबु।
हजुर
हजुर, तपाईँहरू त नि सँगै हुनुहुन्थ्यो होइन?
सँगै थियौँ हामीहरू, माननीय नै थियौँ।
हजुर हजुर।
म पनि 5 चोटि माननीय भएको नानी,
बाउ एकखेप। हजुर
हजुर
महिला सङ्गठनबाट 4 चोटि, अनि जनमत सङ्ग्रहपछि वर्गीय सङ्गठन सबै हटाएपछि
हजुर
हजुर
म आफ्नो जिल्लाबाट उठेँ, अनि राज्य मन्त्री पनि बनायो मलाई।
हजुर हजुर
त्यस
पहिलोचोटि चाहिँ कति साल पो आमा हजुर मानन?
18 साल, 2018 सालदेखि म प्रवेश गरेको, अनि 36 सालपछि वर्गीय सङ्गठन हटायो नानी।
18 साल है। त्यति बेला हजुर, त्यति बेला ललित चन्द्र अध्यक्ष हुनुहुन्थ्यो। 18 सालमा ललित चन्द्र चाहिँ अध्यक्ष हुनुहुन्थ्यो राष्ट्रिय पञ्चायतमा।
कसको को
ललित चन्द्र, तपाईँ एकचोटि माननीय हुँदा ललित चन्द्र चाहिँ अध्यक्ष थियो भन्नुभएको थियो नि, त्यो चाहिँ 18 सालमा हो कि?
होइन, त्यो बेलामा को अध्यक्ष थियो भन्दा वासुदेव श्रेष्ठ चाहिँ उपाध्यक्ष,
हजुर,
अध्यक्ष चाहिँ कोही थियो, कुन चाहिँ थियो?
भनेपछि ललित चन्द्र चाहिँ कति सालमा अध्यक्ष?
ललित चन्द्र,
ललित चन्द्र नै हुनुहुन्थ्यो है। ए ओके,
ललित चन्द्र, ललित चन्द्र लिउँ न
हजुर लिनुहोस्,
हुन्छ।
थाके
लिनुहोस्।
म चाहिँ परशुरामको भान्जी, बहिनीको छोरी।
आमा। अच्छा
को नानी को बेला
हजुर, गर्नु न, दिनु आमालाई। हजुर
के के जोगाउनु पर्ने
अहिले यो नातिनीले त खालि यस्तो कोसेली मात्रै ल्याउँछ, के लिएर आयो?
यो आमालाई एउटा चिनुम ल्याएको
हजुर,
ल ल, मैले दिनुपर्नेमा अब
पर्दैन।
हजुर,
छोरीहरूले दिने भए। ल ल आऊ, चिरञ्जीवी हुनु, सुस्वास्थ्य हुनु, सौभाग्यवती हुनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गरिदिनु प्रभु भगवान् ईश्वर।
हजुर, हुन्छ,
अब यस्तो यस्तो खास्टो बढाइदिएपछि,
यो आमा यो चाहिँ यसो
अब यस्तो मिठो मिठो कुरो ल्याएर दिएपछि राम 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 राम।
अरू त केही ल्याउन होला
ल के ल्याउनु बाबु, यहाँदेखि के ल्याउनु ल्यायो?
हजुर, हजुर,
होइन, मौकै मिल्दैन।
सुन्नु त युट्युबमा, अनि त्यही भएर।
छोरी अफिस गएको गएको होइन, अरू छोराछोरी आफ्नो काम
बिचरा यति सानी छोरीले कमाउँदी रहेछ
त डुलिसक्यो यो छेउकुना।
अघि।
अनि बाजेको बिडा थाबिस भन्छु।
हो, धन्यवाद।
मेरो बाउ पनि छेउकुना त घुमेको हो नि त।
हो नि, आमामामामा भाषण राम्रो गर्ने।
हजुर
हजुर।
ए अघि
हजुर।
हजुर,
ल।
अनि किन बिहा गरेको परशुराम, यति भर्खर केटी भन्नुभएको थियो अरे त मेरो
हजुरले भन्नुभएको त मामालाई।
बाउलाई त्यसो भन्नु अरे सानो बिहा गर्दा होइन।
हजुर,
परशुराम किन बिहा गरेको यति कलिलो केटी बुढो भएको बेला भन्नु पऱ्यो।
याद छ हजुरलाई?
हजुरले भन्नुभएको अरे।
हजुरलाई याद छ?
याद छैन बाबु, तिम्रा
बिर्सिनु।
त्यसरी गाली गर्नुभयो है यहाँ।
बाजेको चेहरा पनि याद छैन, नाम चाहिँ याद छ।
परशुरामको फोटो
हो, यही भाइ हो, यही भाइ हो, नक्कले भाइ
किन बिहा गरेको भन्नुभयो अरे।
हो। तर यस्तै थियो बाबु,
चारवटा यस्तैमा बितेको हार्ट एट्याक भएर।
यस्तै थियो। ऊ बाजेको झन्डै झन्डै ऊ बाजेको अनुहारमा आउँदो रहेछ अघि।
हार्ट
म
खाने मुख नि हाँस्दा ट्याक्र्याक्कै बाजेसँग मिल्छ तिम्रो।
हजुर हजुर।
हो, अहिले याद आयो मलाई।
अरू के के सम्झना छ उहाँको? हजुरलाई के सम्झना आयो?
केही सम्झना छैन बाबु।
नक्कले भन्नुभयो नि, किन?
झिलिक्क तिलिक्क परेर हिँड्थ्यो, लुगा फाटा टलक्क लाएर।
चिटिक्क भयो।
झिल्के भएर।
बाजे खस्दा त बाबु 6 वर्षको थियो अरे, गरेकै होइन क्या आमा?
बाठो टाठो, कसैदेखि दब्ने खालको थिएन बाबु, त्यस्तो थियो।
नटेर्ने सिडीहरूलाई त कहाँ कहाँ राम्रो त्यहाँ घुस खायो भने धपाइदिन्थ्यो।
सबैलाई हक र हुक्को यसो र उसो गर्ने, कोहीदेखि दब्दैन थियो त्यस्तो थियो।
हजुर हजुर पनि त्यस्तो हुनुहुन्छ नि त, हजुर जस्तै हुनुहुँदो रहेछ।
घुस खाइनँ भन्नु हुँदैछ त।
हामीहरू अर्काको पैसाको लोभ पनि गर्ने होइन, आफ्नो जे छ त्यसैले पुऱ्याएर खाने मान्छे।
जाने त भत्ता के?
कति भनेदेखि 300
अहिले त धेर खान्छ त है।
अनि 10 रुपियाँ भत्ता, त्योदेखि अर्थ केही थिएन, घर भाडा साडा केही थिएन।
भत्ता।
पुग्थ्यो आमा महिना?
त्यो बेलामा 300 त 3 लाख जस्तो थियो बाबु।
ठुलो धेरै गाह्रो।
ए हो, ठाडो हुन्थ्यो है।
एक पैसाको एक मुठा साग आउँथ्यो,
अनि
ए
एक पैसाले थपक्क खान पुग्थ्यो।
चामल
चामल पनि धेरै सस्तो थियो, पुग्थ्यो।
पुग्थ्यो रहेछ।
300ले त्यो नपुग्ने भए त के घर भाडा साडा, मेरो त आफ्नै घर थियो,
हजुर।
हजुर।
घर भाडा तिर्नु पर्दैन थियो। मेरा आमाले मलाई मर्ने बेलामा 14 तोलाको सुनको चुरा चाहिँ मेरो हातमा हालिदिएको।
अनि
दिदी अझै पनि मेरो 2.5 वर्ष जेठी दिदी छ, ओ छोरी कहाँ जिम्मा लगाइदिएको छु।
हजुर। हजुर।
अनिखेरि दिदीले के भन्ला के भन्ला भनेर अनि बेचेर त्यही दिदीलाई पनि साथ लिएर अनि बहिनीको कान्छा बाकी छोरी मामाको छोरा, मेरो मामाको छोरालाई बिहा गरेको।
हजुर। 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 हजुर।
अनि त्यसले नै लैजान्छु घुमाउनु भन्यो, खर्च चाहिँ सबै मैले गरेँ।
हजुर।
भैँटी
अनि घुमाएर सबै तीर्थ गएर पिण्ड लडाएर मेरो आमाको नाममा त्यो वैष्णव बाहुनलाई लिएर गएँ।
हजुर। हजुर। हजुर।
मेरो आमा वैष्णव,
हजुर।
अस्ति मैले खिचेको थिएँ।
एउटा बाहुन अलग क्रिया गर्नु राखेको, म पनि बसेँ।
हजुर। हजुर।
गरेर आमाको सबै सिद्ध्याएपछि आफ्नो पनि सिद्ध्याएँ बाबु।
हजुर। अनि हिन्दू
हिन्दू धर्मले
हजुर।
धर्मले।
क्रिया कसरी गर्ने त्यो सबै गरेँ, लाखबत्ती बालेँ, व्रत आफूले बस्ने व्रतहरूको सबै पचिष्ठा सचिष्ठा गरेँ।
हजुर। हजुर।
गरिसकेपछि अनिखेरि अहिले चाहिँ र म अहिले मठ मन्दिर जाँदैन,
हजुर।
सक्नु पनि हुन्न, किन जानु?
अनि हजुर।
सक्दा नि सक्दिनँ कि आफ्नो क्रिया आफैले गरेपछि जान्दा नि जान्न बाबु।
हजुर।
हजुर।
म त त्यति मन्दिर जान्न आमा, आफ्नै भगवान् छ भन्यो।
अनि गुरुङहरूलाई भने ला 1 लाख रुपियाँ मेरो अर्को गुरुङ पद्धतिले मेरो क्रिया गर्नु भनेको, तेरो क्रिया 1 लाखले कै हुन्छ भन्छ, ल अर्को लाख भनेर दिएँ।
हजुर। अनि
अनिखेरि 2 लाख मैले भने अब ब्याजैले पुग्छ मेरो, 9-10 वर्ष भइसक्यो।
हजुर।
आफ्नो अनि दिदीबहिनीको छोराहरू छ होला नि आमा?
यो बहिनीको छोराहरू यिनीहरू यहाँ तल बसेको, उ त्यो घर,
हजुर।
ए भइगयो।
नातिहरूलाई सब विदेश पठाइदिएको।
अनि
बाबु मैले हजारौँ बङ्गुर पालेको, हजारौँ कुखुरा पालेको, हजारौँ माछा पालेको, 40वटा गाई पालेको।
हजुर।
म त त्यो फोनमै हेरेर सबै थाहा
अनि
मैले महिनाको 15 बोरा चामल खाने मान्छे पालेको।
पाएको।
त्यो बङ्गुर पालेपछि, कुखुरा पालेपछि, माछा पालेपछि त पैसै पैसा,
पैसा पैसा।
हजुर। अहिलेको नेताहरूले त गर्दैन आमा।
पैसै पैसा। त्यो बेलामा राजा महेन्द्रले सामाजिक काम गर्नु पर्यो भनेपछि अनि जसले म्याट्रिक पछि छोराछोरीलाई कलेज पढाउनु सक्दैन त्यसलाई म पढाइदिन्छु भन्यो।
हजुर। हजुर।
हजुर।
अधिराज्यभरिबाट आएको सबै छोराछोरीलाई हामी पढ्न चाहन्छौँ कलेज भन्नेलाई सबैलाई कलेज पढाइदिन्थेँ म।
हजुर।
त्यो धोबी खोलामा यसो बिहानै बिहानै बङ्गुर चराउन जान्थेँ म त।
हजुर।
अनि त्यो बाढी आएको बेलामा त्यो नर्कट ओछ्याइरहेको खोलाको तिरतिरमा, यसो के गरेको यो भनेर ज्यापुलाई सोधे त, आच्छा यसो नगरे त खोला बारी लगिहाल्छ नि सबै खोलाले भने हो भनेर मेरो पालो नि मान्छे पठाएर ल्याए नर्कट।
हजुर। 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 हजुर।
अनि धोबी खोलाको किनारै किनार आफ्नो बारीमा जतिले भेट्थ्यो त्यति ओछ्याए।
हजुर।
बाबु एउटा एउटा हाँगाबाट तिन तिनवटा चार चारवटा टुसा निस्केर त
हजुर।
हजुर।
नर्कटको घारी,
हजुर।
ए।
त्यही घारीमा लगाइदिए बोडी, करेला, घिउ सिमी, घिउ करेला, ए फल्लो फल्लो।
अनि
है।
अनिखेरि दुईवटा त्यो गाईको गोबर हाल्ने दुईवटा खाल्टो बनाएको, एउटा खाल्टोकोमा गोबर हालेपछि अर्को खाल्टोमा चाहिँ रायाको साग रोप्थेँ,
हजुर। हजुर।
हजुर।
यत्रो नाङ्लो जत्रो जत्रो पात हुन्थ्यो।
अनि
अनि बेलुका कलेजबाट त्यो केटाकेटी आएपछि
हजुर।
हजुर।
सबैलाई त्यो झुन्ड्याउने तराजु किनेर अनि डालो डालोमा सबै हालेर साग, कसैलाई बोडी, कसैलाई करेला, कसैलाई के, कसैलाई डुन्डुको सागको त 7वटा क्यारी बनाएको,
हजुर।
अनि
दिनको एउटा क्यारी काटेर बेच्ने,
हजुर।
हजुर।
7 दिन भएपछि अर्को क्यारी तयार हुने।
हजुर।
अनि
हजुर।
त्यसो गरेको थियो बाबु।
हजुर।
अनि
गाई त 3-4 वर्ष मात्रै भयो छोडेको।
हजुर।
अनि मेयर नै आए, नगरका प्रमुखै आए, ला भनेर दिए।
हजुर।
राम्रो गर्नुभयो नि त आमा है।
अनि
म त सबै खुस,
धुनधान खुस छु बाबु।
हो।
हजुर खुसी हुनुभयो नि।
यो आफ्ना आफन्तलाई यही यो तल्लो तलामा सबै मैले लेखेको किताब मात्रै छ।
हजुर
अनि माथिल्लो तलामा चाहिँ सारो मेरो पनि छ, अरूको पनि छ।
हजुर।
सबै हेऱ्यौँ हामीले, मजाले हेरेर
अब
अहिले प्रधानमन्त्रीको केपी ओलीको स्वास्नीले पनि पुस्तकालय खुलाएर छ।
ए।
अनि त्यो नातिनीले देखाए, मैले भने मैले लेखेको किताब एउटा एउटा सबै लगेर दे, त्यो पुस्तकालयमा राखोस्।
हजुर।
मेरो आमाले दुईवटा स्कुल खुलाएको छ पहाडमा, यिनीहरूलाई भनेको छु यो
हजुर।
सानो खाइसक्यो।
दुईवटा धोक्रोमा सबै एउटा एउटा किताब हालेर राख भनेर।
हजुर
हजुर।
हजुर।
त्यो मैले माने बेलामा फेरि दिएन भने अनि मुख खान्छ फेरि।
हजुर।
तपाईँको दिदी बहिनी कति आमा?
3जना, यो र त्यो कान्छी बहिनीको छोरा गिरिराज जर्नेलको छोरालाई बिहा गरेको कान्छी बहिनी।
ए हजुर
अनि आमाको पर पुतली सडकमा घर।
हजुर
अनि आमा वैष्णव भएपछि उसको लोग्ने मऱ्यो, ससुरा मरेपछि ऊ पनि वैष्णव भई कान्छी बहिनी।
हजुर।
अनि यहाँ घर, त्यो घर चाहिँ मेरो आमाले बहिनीलाई बनाइदिएको।
हजुर। यो
यो घर।
अनिखेरि यहाँ जमिन दिन्छु, आमालाई घर बनाएर राख भन्यो।
हजुर
अब लोग्ने पनि मऱ्यो, ससुरा पनि मऱ्यो, बहिनी एक्लै,
एक्लै।
हजुर।
त्यही घर भाडा मात्रै, अरू थिएन आय आर्जन।
हजुर।
अनि मैले यहाँ घर सर बनाएर एक तला घर बनाएर आमालाई राख्नलाई साइड हेराउँदै थिएँ। त्यो घरको माथिल्लो त्यहाँ त्यो घरमा यो उसको टाइलको छाना भएको घर थियो, पुरानो ढङ्गको।
हजुर। हजुर, पुरो ढङ्गको। हजुर।
अनि बैगलमा आफू बसेर सबै घर भाडा लगाएको।
ए हजुर
अब काठमाडौँको ठाउँमा छोराछोरी सबै मेरो आमाले पहाड राखेर पढाइदिएको।
हजुर। अनि
त्यति आमाको आमा पनि त्यति तकडा, तपाईँको आमा पनि बाठो है,
मेरो आमा बाबु, मेरो आमा प्रधान पञ्च भएको बेलामा 9 वडाको वडा सदस्य पनि महिला नै, अध्यक्ष पनि नि महिला नै, आफू प्रधान पञ्च उपप्रधान नि महिलै महिला।
अनि होइन, कडा हुनुहुँदो रहेछ त अनि बाटो धेरै कडा।
बाठो नि।
104 वर्ष बाँच्नु भएको उहाँको आमा।
अनि अनि
23 वर्षमा 7 वर्षमा बिहा भएको, 18 वर्षको केटा मेरो बाबुसँग। अनिखेरि 7 वर्ष बिहा गरेर माइती आएपछि मेरा बजै स्वर्गवास हुनुभयो, के भयो के भयो। अनि बाजेलाई अर्को बजै बिहा गरिदिएपछि तब 18 वर्षको भएपछि मात्रै मेरा आमालाई मेरा बा छेउमा ल्याइदिनु भयो। मेरा 18को 19 20 21 22 23 6-7 वर्ष मात्रै मेरा बा र आमासँगै बस्यो। बिचरा आमा विधवा छिटै भइन्।
के बिरामी हुनुहुन्थ्यो? हजुरको बुबालाई चाहिँ के बिरामी भएर?
टिभी त्यो बेलामा टिभीको औषधि नै थिएन बाबु। टिभी भएको रहेछ। त्यो जर्नेलको बैठके जर्नेलसँग उहाँ कलकत्ता जाने, त्यो कलकत्ताबाट लिएर आएछ कोसीले। अनि टिभी भएको, काठमाडौँमा त त्यति टिभी थिएन। क्षयरोग, मलाई पनि 3 चोटि क्षयरोगले अट्याक गरेको बाबु, माननीय हुँदा पनि अट्याक गर्यो। अनि भारतीय एम्बेसेडरले मलाई कसौली सिमला सेन्टरीमा पठाएर 1.75 वर्ष राख्यो।
हजुर।
अनि म त त्यहाँदेखि औषधि गर्नु परेको छैन। अनि यसरी मोटाएको, न त दुब्लो थियो यसरी।
अहिलेसम्म।
अनि आमा तपाईँ कति वर्षको हुँदा बाजे बित्नुभयो? तपाईँ कति वर्षको हुनुहुन्थ्यो बाउ बित्दा?
म बा बित्दाखेरि 4 5 6 7 8 9 10 11 वर्षको थिएँ
मेरो बाउ त 6 वर्षको थियो अरे बाजे बित्दा।
त्यस्तै।
6 वर्षको।
किनभने मदेखि पछि एउटी बहिनी एउटा भाइ पायो।
बाउ 6 लागेको, साइला र माइला सँगसँगै होइन, 3 लागेको। बहिनीको आमा त पेटमा थियो अरे, कान्छा काका 10 महिना। त्यस्तो बज्यूले हुर्काएको क्या बाउ काकाहरूलाई सबै। अनि
र अहिले आमा पालिराख्नु भएको छ दुइटै आमालाई।
आमाहरूको त भर्खरको छन्, गाउँ जानु भएको छ, आमा मैसँग छ आमा। अनि मेरो बज्यू पनि दुःख गरेर हुर्काएको नि बाउ काकाहरूलाई। अनि दुईवटा काका लाउरे भयो अरे, बाउलाई चाहिँ बाउ पनि जानुभएको अरे लाउर, फर्काएर ल्याएछ म कोसँग बस्नु भनेर। अनि कान्छा काका दुईवटा लाउरे भयो। अनि पछि कान्छा काका पनि गल्लाले लगेर गएको हिँड्नु भएको रहेछ। त्यतिखेर ऊ हडताल भेट्थ्यो नि त आमा, हडताल भेटेर आएछन्। अनि धामी बसाङ्न अरे 26 दिन थलिएछ, हडताल भनेर थाहा भएन अरे, पछि मरिगयो अरे। अनि त्यो साल भर्ती जान्छु भाउजू, आऊ चाहिँ चामलकै भात खानु काम गर्नु भनेको अरे मेरो आमालाई काकाले कान्छाले। अघिल्लो साल घर बनाएको अरे, धान सकिएको थियो अरे क्या। अनि धान रोपेर कार्तिकमा हिँडेको अरे, पछि के गर्ने हडताल भेट्यो, 26 दिन थलिएर मऱ्यो। धान त पछि त्यो धान धेरै फल्यो अरे आमा, दियरको माया लाग्यो भन्थ्यो कि मेरो आमाले। त्यस्तो नि मेरो बाजु पनि दुःख भोगेको। अब 27 वर्षको उमेरमा राँडी भएको अरे ल, के गर्नु।
मेरो बाजे चाहिँ बज्यूभन्दा पहिले नै स्वर्गवास हुनुभयो, बजै बसिरहनु भयो।
हजुर हजुर।
हजुर हजुर, त्यति हो, आशीर्वाद दिनुभयो भने।
राम्रो गरिदियो छोरीलाई।
इतिहास राख्ने हो।
बाबु
हजुर
हजुर।
अब हामी बुढीहरूले आशीर्वाद, त्यो नगरको बालेन शाहले त मलाई टाट पल्टाएको थियो छोरी हो।
मैले हेरेको सबै थाहा भइसक्यो।
अब के गर्ने भनेको त त्यो 4 आना जमिन रहेछ त्यहाँ, त्यही पो बिक्री भयो 2 करोडमा।
हजुर
अहिले यो संस्थाको नाममा 1 करोड ठ्याम्म राखेको छु, त्यसैको 3-3 महिनामा 2,72,000 ब्याज आउँछ।
हजुर। ब्याङ्कमै राख्नु भएको होला नि त।
ब्याङ्कमा राखेको छु 1 करोड पैसा।
सरकारी ब्याङ्कमा राख्नु होला, अरू ब्याङ्क त।
अब त्यही किन्ने मान्छेले भन्यो, यसैमा त्यसको पासमा पैसा पनि थिएन होला, ब्याङ्कले पनि दिनु सकेन होला, यही ब्याङ्कमा राख भने लौ लौ भने 5 वर्षको लागि राखेको छु, अब 5 वर्षपछि सोचौँला।
हजुर
भगवान्ले माया गर्छ बाबु, भगवान्ले माया गरेपछि कसैको केही लाग्दैन।
हजुर।
सबै 2 वर्ष दुईचोटि माननीय भएपछि तेस्रोचोटि हारे। अनि घरमा गएँ, यसो हेरेको, अनि आमाले के भन्नुभयो भने कहिले एक पोका मसला नि पठाएको होइन, 1 किलो चिनी पनि पठाएको होइन।
अँ। हजुर।
अनि माननीय जस्तो भएको मान्छे दुई दुईचोटि एक पोका 1 किलो चिनी पनि पठाएन।
हजुर, दुई दुईचोटि। अनि?
अनि अब मेरो ठुली छोरी र मैले कमाएको खाना आइस भन्नुभयो आमाले।
अँ। अँ।
केही भनिनँ, जानु त कहाँ जानु त, घरमा
अनि?
हजुर।
नगएर होइन।
त्यही त।
यसो हेरेको 2-3 कट्ठामा आलु लगाएको रहेछ।
अँ।
अब यही उकिरा हाल्नु पर्यो भने शरीरले पनि प्र्याक्टिस खोज्छ छोरी हो,
हजुर। हजुर।
हजुर।
त्यसै त हुँदैन।
हुँदैन।
धुमधाम जोस झिकेर दुई कट्ठामा आलुमा उकिरा हाले, शरीर चलाउनु हुँदैन।
हजुर। हुँदैन।
अनि राति यता सुत्दा नि आइया, उता
त्यो बानी हो।
आइया उता आइया।
सुत्दा नि आइया भन्छ। आमा त आमै हो नि, आमाको मन।
आमै हो नि अनि। हजुर।
अनि अलि आइया निको भएपछि आमाले 5000 हातमा हालिदिएर जा जनकपुरमा गएर डाक्टर देखाएर आइज भन्नु।
हजुर। अनि?
अनि त्यो बेलामा एक्लै हिँड्थेँ म, मलाई डर लाग्दैन थियो।
अँ।
हाम्रो कान्छी राति पनि एक्लै आउँछ हौ।
जङ्गलमा पनि एक्लै हिँड्ने, बाघदेखि भालुदेखि पनि डर नलाग्ने।
नलाग्ने।
आँटिलो नि अब।
अनि ल मलाई भात पकाइदिए, त्यो काम गर्नेहरूलाई अलिकति जाउलो साउलो पका, त्यही खाएर हिँडेँ।
अनि?
अनिखेरि त्यो 5000 रुपियाँ दाम लिएर गएको बाबु
हजुर।
हजुर।
जनकपुरमा कृषि ब्याङ्कमा गएँ।
हजुर।
अनिखेरि आमाको नाममा जनकपुरमा घर थियो, एक कट्ठामा 22 कोठाको, यही घर राख, मलाई कुटान पिसान पेलान मिल चाहियो भने
अँ। 22 कोठा। अनि?
हजुर।
कृषि ब्याङ्कमा गएर।
अनि?
ल उहाँको इन्डियन कम्पनीमा नि भन्नु, जुन कम्पनीले मैले दिने हो, उसले कुपर कम्पनीमा मलाई लेखेर पठायो। अनि मैले भने यहाँ सबै इँटा कति चाहिन्छ, सिमेन्टी कति चाहिन्छ, त्यो सबै ठिक पार्ने राखिदिनु, अनि त्यो सबै बनाउने मिस्त्रीहरू पनि ठिक पार्नु भने। अनिखेरि म गएँ दरभङ्गा, दरभङ्गा कुपर कम्पनीको मिल लिएर आएँ।
हजुर। हजुर।
धान कुट्ने, मकै पिन्ने, तेल पेल्ने मिसिन लिएर आएँ।
हेर्ने। अँ।
अनि त्यहाँ बसेर त्यहाँको मिसिन सिसिन सबै हालेँ, बनाउने मिस्त्रीहरू सबै लिएर गएँ। त्यो बेलामा त्यो कमला मेरो आमा बसेको ठाउँमा गाडी जाँदैन थियो बाबु, खालि बैलगाडा हिँड्थ्यो, बैलगाडा जाने।
अँ। बेलगाडा।
अनि 4-5जना ठिटाहरू हालेर त्यो बैलगाडा यसरी बाटो तछारेर गाडी पुऱ्यायो, मिल पुऱ्यायो।
गाडी। अनि?
अनिखेरि त काठको मिस्त्री सबै तिनै खोजखाज बनाएर धमाधम मिलघर, कोही मिलघर बनाइरहेछ, कोही मिल फिट गरिरहेछ।
रहेछ।
जनकपुरबाट गएको मिस्त्रीहरू चाहिँ मिल फिट गर्न लाग्यो।
अनि?
त्यहाँ गाउँले मिस्त्रीहरूले चाहिँ धमाधम मिल घर बनाउनु लाग्यो।
हजुर।
हजुर।
अनि मिलसिल बनाइवरिकन त्यहाँ पछिबाट त्यो मिलले धमाधम धान कुट्न थाल्यो, मकै पिन्न थाल्यो, तेल पेल्न थाल्यो।
आमा त चलाक नि।
अनि?
सबै गरेपछि नि आमा र दिदीलाई बोलाए, यो मेरो छोरा हो, यसले तपाईँहरूलाई नि पाल्छ, मलाई पनि पाल्छ।
कस्तो छ?
अनि?
ए मकैको ढेँड भयो भाइ, बोराको बोरा, धानको बोरा, लब झिक्ने भनेर त्यो मिस्त्रीहरूले यहाँ झिकेर सिकायो।
अँ। अँ। अँ।
अनिखेर त त्यो तेल एउटाको तेल पेलिसकेपछि नयाँ धेरै आउने, त्यो पुरानो मिलहरूभन्दा, अनि सबै त्यहाँ आउने हो।
अँ। हजुर।
सोरसार पारेर एउटाले पेलिसकेपछि यसो सोरसार पारेर कुनामा थुपाऱ्यो, फेरि अर्काको हाल्यो, फेरि त्यसले पेलिसकेपछि सोरसार पारेर यता थुपाऱ्यो, फेरि त्यस्तो गर्दा पनि एक हप्ता दुई हप्तामा त झन्डै एक चौथाइ जति तेल आउने नि बाबु, त्यो
पारेर फेरि तेल आइहाल्छ, आउँछ नि।
त्यस्तो
हजुर।
सोरेको पिनाहरू पेल्दा पनि।
काती। हजुर। अनि पेल्दाखेरि त्यो पेल्दाखेरि फुलुङ्गै झरेको हुन्छ नि।
त्यस्तो गरेर सबै भनेर अनि ल अलिकति खर्च दिनु पर्यो भनेर 25-30 हजार लिएर फेरि हिँडेँ।
अनि?
त्यत्रो चासो गरिदिनु होस् अनि।
अनि?
अनि आमाले भनेनन् बिचरा।
हजुर।
5 वर्षमा म्याट्रिक भनेर ल म त जाने म्याट्रिक 5 वर्षमा म्याट्रिक गर्ने ठाउँमा भनेर लेखेर बाजेलाई लगिदिएको।
हजुर। अनि?
अनि बाजेले निवेदन दिनुभयो।
दिनु। हजुर।
अनि घरहरूमा गएर निवेदन दिएको, नेपाली गान्धी तुलसी मेहरजीले 8जना नेपाल सरकारको छात्रवृत्ति दिएर लैजाँदो रहेछ।
हजुर। हजुर।
2जना पहाडकोमा 1जना म परेँ।
अँ।
5 वर्षको लागि गएँ।
अनि
उहाँ गान्धी आश्रममा त्यो लुगा बुन्नु सिकेँ, धागो काट्न सिकेँ, यो कपास धुन्नु सिकेँ, पढ्न पनि सिकेको।
अनि हजुर।
आँटिलो नि आमा।
यहाँ आएपछि कोही पुछ्दैन, फेरि फरक्क फर्केर नर्स काममा गएँ बाबु, नर्स पढेँ।
बस्दैन। अनि अनि
अनि 3 वर्ष जनकपुरमा 11, 12, 13,
अनि
हजुर।
11 सालमा नर्स पास गरेर अनि जनकपुरमा बसेर अनि 11, 12, 13 साल तक 3 वर्ष जनकपुरमा काम गरेपछि त्यहाँपछिबाट अनि फेरि अनि काशी विद्यापीठमा शास्त्री पढ्न गएँ।
हजुर हजुर।
अलि धेरै पढ्नु पऱ्यो भनेर।
धेरै।
आँटिलो नि त।
अनि 4 वर्ष शास्त्री पढेपछि 18 सालमा आएर अनि माननीय भएँ पञ्चायती व्यवस्थामा।
अनि
पञ्चायती व्यवस्था कि राम्रो अचेलको राम्रो आमा? पहिलाको राम्रो कि अहिले राम्रो समय?
बाफ्रे बाफ्रे, पहिले भनेको घुस के हो हामीलाई थाहै छैन।
छैन।
एक पैसा घुस।
अहिलेका नेताहरूलाई भन्छु तेरीमा कालो पन्छी भन्छस् हामीलाई, एउटालाई कालो बनाउनु सकिस्,
अँ हजुर।
हजुर
एउटा पञ्चलाई कहीँ घुसिया बनाउनु सके त बाबु यिनीहरूले त्यत्रो पञ्चायती व्यवस्थामा।
हजुर। घुस त कसैले खाएन नि।
अनि यिनीहरू त सचिव पनि घुसिया, पार्टीका नेताहरू पनि घुसिया, मन्त्रीहरू पनि घुसिया।
हजुरलाई दुःख भयो है।
अहिले त सबै घुस खाएर धनी भइसक्यो नि।
मलाई अहिले जे पाउँछ त्यही खान्छु।
अब त बिसाउँछ नि आमा।
बेलुका भात खान्न,
हजुर।
हजुर
बिहान यति खान्छु भात, भात यति खान्छु।
हजुर
अनिखेरि तल बुहारीले दुईवटा रोटी बनाएर पठाउँछ, एउटा चाहिँ फ्याक्क पारेर ती दुईवटालाई बाँड्छु, एउटा चाहिँ आफूले खान्छु।
हजुर।
हजुर।
मासु मांस चाहिँ आमा खानुहुन्न है?
खान्न बाबु, म पहिले गान्धी आश्रममा बस्दा नि मासु मांस खाइनँ।
ए
अनि अहिले आमा स्वर्गवास भएपछि मैले माछा मासु अन्डा फन्डा सबै छोडिदिएँ। अहिले आनन्द छ, भगवान्को सब कृपा छ। खाउँ खाउँ पनि लाग्दैन नानी।
हजुर, अब त्यो खाउँ लाग्यो।
धेरै वर्ष भएपछि त कहाँ।
अब भगवान्लाई लिँदै भगवान् जप्दै सुत्छु। सपनामा बाबु पहिले पहिले बरु आउँथ्यो भगवान्हरू, अघि दान गरेको यस्तो, अचेल आउँदैन। अहिले त काला नाङ्गा भुतुङ्गा मान्छेहरू, कठिन का पहाडको बाटो यस्तो चिप्लो, यस्तो कठिनाइ कठिनाइ सपनामा त किन यस्तो होला भनेर सोध्छु कि किन यस्तो सपना देखेको, भगवान्को त नामै लिँदिनँ म त।
हजुर हजुर हजुर
अचेल मठ र मन्दिर पनि जाँदिनँ। यसो बस्दा चाहिँ र जागो हुँदा चाहिँ भगवान्को नाम लिने, सुत्दा पनि भगवान्को नाम लिन्छु, सपनामा चाहिँ नदेख्ने।
हजुर। हजुर
पहिले पहिले त कोटी होम गरेको, यहाँ लाखबत्ती बालेको त्यस्तो देख्ने। दुईटा सपना चाहिँ मैले कहिले बिर्सिनु सकेन। एउटा चाहिँ यत्रो सेतो साँप, त्यो मेरो ओखलढुङ्गाको घरमा मेरो बाजेको बारी सबै घेरेर ठ्याप्पै यसरी एउटा काभ्राको रुख थियो, त्यही काभ्राको रुखमा पुच्छर र टाउको जोडेर बसेको एउटा सपना त्यो देखेको।
हजुर हजुर हजुर। देउता हो नि त। हजुर हजुर
एउटा चाहिँ मैले 22 कोठाको घर बनाएँ बाबु, 11 आना 2 पैसामा माङकालमा।
हजुर
अनि त्यो मैले पशुपति क्याम्पसको अध्यक्ष हुँदा त्यही क्याम्पसमा महिला छात्रावास बना भनेर दिएको,
हजुर
हजुर
बनाएन। खैर जे जे गर्छ गरेर दिने होइन।
हजुर
त्यो घरमा रहेछु रे, त्यो आफूले बस्नु भनेर बनाएको त्यो घर। त्यो घरमा रहेछु रे, माथि शिवपुरीदेखिको लिएर त्यो पहेँलो सयपत्री फुल
हजुर।
हजुर।
फुलेको पुरा काठमाडौँ पर त्यहाँबाट पुरा देख्छ।
त्यो त राम्रो,
त्यो नामथान सामथान सबै पुरा पहेँलपुर देखेको। के सपना देखेँ यस्तो भनेर, खै राम्रो हो कि नराम्रो हो, आफू जताको ततै छु।
त्यो त राम्रो नि अब। राम्रो के सपना।
राम्रो हो त्यो।
तर आत्मशान्ति छ।
हजुर
हजुर
मलाई यो चाहियो ऊ चाहियो, यो पिर त्यो पिर, यो पैसा छैन, यो छैन त्यो छैन भन्ने छैन। जे यसो गर्छु भन्यो भने भगवान्ले ट्याक्क पुऱ्याइदिनुहुन्छ।
हजुर।
हजुर
अहिले अब माथि सबै तयार गरेर उद्घाटन गरिसकेपछि यो सबै किताबहरू बोरा बोरामा त्यो केटी सुतेको कोठामा पोको पारिराखेको।
अनिखेरि यसो सोचेँ यसलाई पनि र्याक बनाउनु पर्यो भनेर जाँदा लिएर आइज भनेर त 3.5 लाखमा यो सबै र्याकहरू बनाइदिन्छु भन्यो। अनिखेरि दिएर 3.5 लाखमा यो र्याकहरू बनाएर किताबहरू फर्क्यायो।
यत्रो किताब
पछि आमा म आउँछु होइन, म पढेको स्कुलको लागि लाइब्रेरीको लागि बुक दिनु ल। म पढेको स्कुलको लागि लाइब्रेरी छ, त्यहाँ किताब मैले दिँदैछु कि, त्यसको लागि पनि मलाई दिनुहोस् ल किताब, पछि आउँछु।
दिन्छु नि, त्यो रश्मिलाई भन्नु एक एक आमाले लेखेको सबै किताबहरूको एक एक प्रति।
अँ अँ अब हामी निस्किने होला है आमा, अब हामी निस्किन्छौँ।
ल बाबु आइदेऊ, तिमीले त गरौँ गरौँ आमाहरूलाई ल्याएर चिनायौ।
हजुर हजुर।
म त पोहोर देखिनँ छोरी।
अस्ति आएर तिम्रो बाजेको नामै ल्यायो होइन तिमीले।
भनिसक्यो भने भनेको छैन, फेरि जाँदा भन्नु पर्यो, राखे साँचेको अरे।
सोधेको नि हामीले भनेको
परशुरामकी नातिनी हुँ भनेर भन्दै भने होइन भनेदेखि
एकैचोटि अस्ति एकैचोटि आमाहरूसँग भेटाएपछि भन्छु भनेर नभनेको।
ल बाबु यता आऊ, चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले तिम्रो सबै सदिच्छा भगवान् पूर्ण गरिदिनु बाबु, चिरञ्जीवी हुनु नातिनी।
यो सानैदेखि कडी थियो क्या आमा,
ल हो ए भन्नुहोस् त, काठमाडौँको थलोमा यसरी गरिखाने स्याबास, वाह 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 वाह।
यत्रो यत्रो आज स्कुल नजानु है छोरी, खेताला धेरै छ, खाजा रुन्थ्यो। अनि स्कुल जानु नपरेर रुन्थ्यो। अनि धान बाँझो रोपिन्जेल छेक्थेँ नि त म। अनि कति मुरीको धान रोप्यौ,
ए बाबु मेरो फुट्टे भाँडो मैले कहाँ राखेँ?
यहाँ छ, यहाँ छ।
अनि कति मुरीको धान रोपिसक्यो भन्थ्यो अरे। अनि नाक दुख्थ्यो अरे। अब यो सरहरूले पनि यिनीहरूको खेती ठुलो छ भनेर थाहा पाउँथ्यो नि त आमा। जिउै छाडेर पढ्ने। अनि बज्यूले फेरि प्यारो गर्ने, ढिँडो र दुध बनाउने, ढिँडो नखाइ नछोड्ने। हामी भात खान्थ्यौँ, सुति जान्थ्यो।
त्यही भएर दर्रो छु म।
अनि बज्यूले दुध खारेर ढिँडो सानो चलाएर पकाएर अनि बाँडेर खुसिया उठ ढिँडो पाक्यो भन्थ्यो। अनि आँखा चिम्लिँदा केटाकेटी त साँझैमा सुत्ने खान्थ्यो। अनि साइली आमा चाहिँ मेरो झरेको माइत कति मिठो गरी खायो भदैनिले भने, नहेर लुम्दे चोखे लाग्छ भनेको आफ्नो छोरीलाई क्या, साइली छोरीलाई नहेर चोखे लाग्छ नहेर है भनेको बज्यूले क्या, उसको बज्यूले।
म त नानी मलाई पनि ढेँडो मिठो लाग्ने। आहा ल ल्याउ यता,
आहा। आमा लेखेर दिनुहोस्, हजुरले लेखेर दिनु न।
पर्ख पर्ख, खै तिन तिनवटा ल्याउ न, एउटा भजन, एउटा कविता, एउटा निबन्ध। यो दुइटै निबन्ध हो, दुईटा भजन ल्याउ।
आँखा पनि देख्नुहुन्छ आमा, चस्मा लाउनु पर्दैन।
कति त
अपरेसन गरेको बाबु,
म देख्दिनँ र हेर्नु न, अब मेरो पनि अपरेसन नगरेको।
ल्याउ यता। यो के कविता हो? यो भजन।
मलाई आमा धन्यवाद।
आहै। ल कस्तो
घरमा बसेर टुकुर टुकुर पढ्नु।
सबै छ आमाको बारेमा त्यहाँ लेखिएको। आमा
यो घलेको।
छवटा
ए रश्मि, खै एकवटा बेत पनि ल्याउ न, यी छोरीहरूलाई बेत पनि दिएर पठाउँ, जनजातिको बेत। खै ल्याउ ल्याउ, कलम ल्याउ,
यहाँ कलम छ नि मसँग। कुन रङको कलम ल यहाँ छान्नु? रातो?
ल ल्याउ, रातो नै ल्याउ। ल
ल लेख्नु न, आमाले त लेखेर दिनु।
एउटामा लेखे हुन्छ?
उहाँको छुट्टै लेखिदिनु, उहाँको एउटा एउटामा।
तपाईँले
यी यसमा पो लेखौँ क्यारे।
हस्,
त्यो तपाईँले लेख्नु भएको?
यो मैले लेखेको बाबु,
ए
सबै।
यो हाम्रो मूल आदिवासी जनजातिहरूको सबै इतिहास छ यसमा, वेद हो यो, पढ्नु।
हजुर हजुर।
यो मेरो आमा
अनि
हो।
104 वर्षमा खसेको,
त्यत्रो बाँच्नु भएको?
यो कण्ठस्थ राख्ने गुरुको छोरो। यो वेदलाई हाम्रो गुरुङका गुरुहरूले कण्ठस्थ राख्छ बाबु।
हजुर हजुर।
के नाम?
निलकुमारी राई, निलकुमारी।
निरकुमारी।
कस्तो आँखा देख्नु भएको?
राई होइन त?
हजुर।
राई आमा।
हजुर।
पत्रकारले नि कस्तो कलम लिएर हिँडेको।
अब यसले लेख्नु आमा, त्यसले मजाले लेखेन।
रातैले लेख्छु।
हस्।
रातैले सही राम्रो होइन आमा?
हजुर।
तपाईँको शुभ नाम के पर्यो?
मेरो चिनी राई।
चिनी राई।
हजुर।
ल,
कति राम्रो अक्षर।
बिर्सिन्छु अनि सम्झेर फेरि लेख्नुपर्छ।
हजुर।
ल बहिनी, खै दुई बहिनीले खाएको छैन, ल खाऊ त।
धन्यवाद आमा।
हस्।
अब खाने आमा?
पहिले उसले के भन्छ भने शिवपुरी बाबाले
कान्छी।
हजुर।
पहिले सो पूजा गर,
हजुर।
अनिखेरि मात्रै अरू भगवानको पूजा गर्नु, आत्मा बल आउँछ अरे।
हजुर। हजुर।
हस्, धन्यवाद।
केपी बाबुको लाइब्रेरीको उद्घाटन चाहिँ 15 गते, त्यो किताबहरू मिलाउँदैछु कि उहाँ लान लाइब्रेरीमा।
ए, कुन ठाउँमा?
बालुवाटारमा।
यो सबै लानुपर्ने
अलिअलि आमाको हाम्रो मेरो म पनि लेख्छु नि।
हो?
उहाँले पनि लेख्नुहुन्छ।
यहाँ म्युजियम छ,
फेरि
हजुर।
यहाँ म्युजियम छ, हेर्नु होला।
म्युजियम। ल, भद्रकुमारी घले आमाको म्युजियम।
म्युजियम छ आमाको, ल हेर्नु। आमाको सबै यहाँ यो भाँडाकुँडाहरू युज गरेको भाँडाकुँडा,
चलाएको है।
कस्तो मजाले सजाउनु भएको छ।
यो चाहिँ पोसाक कहाँ गएको दी
यो आमाले लाउनु भएको, युज गर्नुभएको भाँडाकुँडाहरू लुगाहरू, यो जापानबाट आएको आमालाई गिफ्ट।
है? सबै यो उहरू खाता
श्रीरामको दाइको घर देख्नुभयो?
छैन, म कन्ट्याक्टै गरिनँ, काममा बिजी भयो कि उता उतै छैन अहिले। ए, यो भाँडाकुँडा यहाँ हेर्नु है, आमाले प्रयोग गर्नुभएको।
पुरानो भाँडा पनि रहेछ।
ल, यो रुद्राक्षीको माला, ए दाना होइन, अनि पुरानो फोटोहरू। ए, यो पेनहरू आमाले चलाउनु भएको हो?
सबै आमाले चलाउनु।
चलाइसकेको खाली?
आमाले चलाइसक्नु खालि।
कति मजाले राखेको
हो नि त।
कति धेरै जतन गर्नुभएको है।
अनि
ओहो, डायरी पनि रहेछ।
यस्तो जतन मजाले राख्नु पहिलेको हेटौँडा पनि
जे जे चलाउनु भयो त्यो सबै छ यहाँ हेर्नु आमा, यहाँ हेर्नु न, यो सबै छ,
सब कुराहरू जहाँ पकाउने भाँडाहरू
ठेका सबै
कुर्ती,
चलाएको जति जुम्मै राखेको छ है। फुट्यो पनि पाल्यो भने हामी त फ्याँकिदिन्छु।
मेसिन सबै छ, भाँडाहरू।
चिनो।
दी पहिला यो म्युजियम कहाँ पो थियो?
कसलाई अनाम नगर्नु थियो।
अनामनगर है। कति भयो यहाँ सार्नु भएको?
यो भयो अस्ति भर्खरै हो, धेरै भएको छैन।
एक वर्ष।
हैरान भयो होला नानी यिनीहरू साथी।
यत्रो सामान रहेछ त सामान
हैरान भयो नि तर बल्ल मिलाउँदा मिलाउँदा हैरान पनि अक्टोबर पैसा अहिले बल्ल थकाइ लगाइरहेको थिएँ।
ल, यस्तो छ। आज आमा र छ्यामा भिजिट गर्दै।
ए झोला, ए झोला कति राम्रो
हजुरहरूको जस्तै त हुन्थ्यो, हजुरहरूकै मान्छेले दिसे त हो नि,
ए खै, ए गुफाहरू कति धेरै।
झोला ब्याग।
दिएको रे
अहो, रेडियो रहेछ।
सबै अरूले दिएको त हो।
पहिलाको क्यासेट।
क्यासेट त कति धेरै पहिलाको त। अस्ति म यहाँ चाहिँ आइनँ है दी, म यहाँ चाहिँ हेरिनँ, कति धेरै रहेछ उहाँहरूले लाउनु भएको चप्पलहरू।
सबै ढिलो आउनुभयो नि त अस्ति भयो। अनि अफिस जानुभयो, अफिस बसेर आउनुभएको,
आज त घरैबाट
घरैबाट सरसरी आउने।
अफिस जानुभयो आज?
हजुर।
सधैँ जानु पर्दैन, त्यही भएर आज गइनँ।
ए
अहो
काठको पाथरी नि चुले
पहिले त यस्तै त हो त, टिनको काठको, अनि पछि न कुरुवाको बन्यो।
पोसाकहरू
तामाको पनि बनाउँछ, पित्तलको पनि
यहाँ पनि पेन,
राजा भोज त्रिभुवनदेखिको छ यहाँ।
है,
यो मेडलहरू है,
त्रिभुवन पालादेखिको।
उहाँहरूले प्रयोग गरेको चस्मा सबै छ, मेडल कति धेरै।
तस्बिर हो।
सबै उहाँले पाउने मिथिला आर्ट्स
आफै बनाएको।
अरूले दिएको,
अरूले दिएको यो Mithila art, calculator, Nokia phone पहिला चलाउनु भएको पनि रहेछ। यहाँ त मजाले हेर्नुपर्ने रहेछ। यो चाहिँ मेसिन कसले चलाउनुहुन्थ्यो है?
पहिला उहाँले नै चलाउनुहुन्थ्यो।
यो चाहिँ के गर्ने विषय,
मिसिन छ, मिसिन छैन, कभर मात्रै छ।
ऊ मेसिन बुन्ने काम पनि गर्नुभयो सिक्ने? आम्मामा,
पहिला उहाँ गान्धी आश्रममा बस्दाखेरि
बस्दाखेरि सिक्नुभयो। त्यति बेलै लिएको मेसिन है।
कति काम गरेको रहेछ,
कति धेरै कति धेरै।
बनारसमा पढिसकेको नि त उहाँले।
धेरै पढ्नु
यी अस्तिको बुक मसँग थियो।
शास्त्री गर्नु, शास्त्री बिए, पहिलाको शास्त्री भनेको अहिलेको बिए हो नि त।
पहिले पहिले यस्तो राखेर पुराणको किताब पढ्नुहुन्थ्यो।
त्यो बेला
त्यो त्यतिकै राख्नु हुँदैन कि, एउटा किताब राखेर राख्नुपर्छ नि त। यो
पढ्ने राख्नु।
पढ्ने राख्नुपर्छ, त्यतिकै राख्नु हुँदैन यो।
विशेषमा बस्दा त खालि यस्तै त हो।
त्यो मैले चाहिँ भत्काएको त्यही गरेको हेर्थेँ नि त युट्युबमा,
मध्यत्र मध्यत्र
पहिला पहिला ओर्दै राख्नु भएको है।
सबै उहाँले गिफ्ट आएको, उपहार आएको, उपहार गिफ्ट।
सबै उपहारको। ओहो कति मजाले लिएर।
अनि सजाएर
रुमाल पनि दिएको रहेछ कि उता। खुसी रक्सी पानी खुसी नि
तान्नु भनेको
कुन पानी
त्यो तान्नुमा टुकी सारी चोलाको आउँदाखेरि त्यो घरेलुमा नि पहिले सिकाउनेहरूलाई
ए त्यस्तो राजाको पनि देखिनँ पोहोर पर्सि
हो।
ओछ्यानहरू चाहिँ थियो, यस्तो मजाले सजाएको थिएन कि।
उतापट्टि किताब भएकोमा जाने।
ल
बुद्धको मूर्ति पनि छ। के के हो यो? यहाँ त आमा
हाम्रो मूल घरमा पनि यस्तो छ बाजेको साइला बाबा।
मादल। ओहो
माथि उहाँको पेन्टिङ
पेन्टिङ हेर्नु हो।
हामी कता छिरेको
यता
गेट
आमा चाहिँ कहाँ बस्नु?
आमा उता चिया पानी खाँदै बस्नुहुन्छ।
यो किताब पनि
हजुरहरूलाई पनि खुवाउँछु नि म अहिले। चिया खाने कि जुस खाने? हजुर चिया खाने कि जुस खाने?
चिसै खाने होला नि, भाँडाहरू सबै छ।
माथि आइज।
आउनु माथिल्लो हिँड्नु, अहिले म निकाल्छु, हिँड्नु न हो।
यो हो,
तपाईँहरू भिजिटर आज म अस्ति हेरेँ।
यो त सिरानी तल नानी, सिरानी तल नि।
उहाँले बनाउनु पेन्टिङ कालो हुन्थ्यो नि धुवासो, हो त्यसरी बनाउनु।
अहिले त रङ पाउँछ है, तर कति राम्रो छ त्यो मटेरमा बालेको कोइला होइन,
कोइलाले मिरले मिर माटो मासु
पहिला
यो सबै बनाउनु भएको है।
हजुर
आइडिया त कति त।
अनि हेर्नु त सामान गरेर कति कति
सबै मेडलहरू उहाँले पाउनुभयो।
यस्तो मजाले बनाउनु भएको छ।
छ्यामाको म लेखिदिउँ।